Hello guys, welcome back my another video. यो भिडियो बनाउनुको खास कारण के हो भनेपछि तपाईलाई कसैले पनि नलुटोस्। तपाईले यदि मोबाइल किन्न जाँदा तपाईलाई कसैले पनि धेरै रेट नलगाओस् भनेर मैले यो भिडियो बनाउँदैछु। यो भिडियोमा म तपाईलाई नेपालका सस्ता मोबाइलहरूको अनबक्सिङ गर्छु, पुरा कम्प्लिट अनबक्सिङ र रिभ्यू गर्छु। र यो भिडियोको खास टार्गेट के हो भनेपछि हामीहरू जस्तै मोबाइल किन्न जान्छु नि, त्यहाँ के हुन्छ भन्नाले 900को, 800को, 1000 रुपियाँको मोबाइल हुन्छ र त हामीहरूलाई त्यहाँ मोबाइलवालाले 1500, 1600 भन्छ अनि हामीहरूलाई त्यसरी ठगिरहेको हुन्छ। र मैले यिनीहरू अनबक्सिङ गर्नुको खास कारण के हो भनेपछि यी हामी ठग्नबाट बचौँ भनेर मैले सस्तो सस्तो मोबाइलको अनबक्सिङ गर्छु राम्रो। र यो मात्र नभइकन तपाईँहरूले यस्तै टाइपमा अरू मोबाइल पनि किन्न सक्नुहुन्छ। नेपालमा भर्खरै कम्पनीहरू छन्, मोबाइल भयो, लाभा भयो, गाभा भयो, डिटिसी भयो, स्पाइसको भयो, यिनीहरू जुनसुकै पनि किन्न सक्नुहुन्छ। बट तपाईँले यति कोस्ट, यति लिएर यति कोस्टमा यस्तो मोबाइल पाइन्छ भनेर तपाईँले यो भिडियोबाट केही ज्ञानहरू आफूले सिकेपछि तपाईँहरूलाई यदि मोबाइल किन्न, सस्तो मोबाइल किन्न जाँदा कसैलाई गिफ्ट दिनको लागि, केही गर्नको लागि तपाईँलाई सजिलो हुन्छ। ओके, अब भिडियो स्टार्ट गर्नुभन्दा अगाडि म तपाईँलाई केही कुरा भन्न चाहन्छु। यदि यो भिडियो मन पऱ्यो भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला अनि लाइक कमेन्ट गर्नुहोला। ओके, स्टार्ट गरौँ।
तपाईहरुलाई म दुईटा मोबाइलको अनबक्सिङ गर्दैछु भनेर। ओके, फर्स्ट मोबाइल रहेको छ मेरो हातमा र यसको नाम हो प्राइड ओबिटेल भनेर यसको नाम लेखेको छ। यो नेपालको ब्रान्च हो, नेपालमा भर्खरै यो 2075मा लन्च भएको नयाँ ब्रान्च हो र यसको प्राइस सबभन्दा सस्तो छ। मैले तपाईँलाई दुईटा मोबाइल देखाउँछु भनेको थिएँ। ओके, यसको अनबक्सिङ गरौँ, फुल अनबक्सिङ। यसको फर्स्ट साइडमा यता हेर्नुहोस्, यहाँ ओबिटेल लेखेको छ। त्यसपछि यहाँ दुईटा मोबाइलको अनि लोगो दिएको छ। त्यसपछि यहाँ प्राइड भनेर B100 pride भनेर लेखेको छ। त्यसपछि यहाँ क्यामेरा लेखेको छ। त्यसपछि हल्का तल जाँदा 1100 एमएमको ब्याट्री लेखेको छ। ओके, अब यसलाई ओपन गरौँ। यसको पछाडि पनि सेम त्यही छ, यता हेर्नुहोस्। अनि यसको अगाडिको भाग भयो यो। ओके, अब यसलाई ओपन गरौँ। यसलाई ओपन गर्दाखेरि म तपाईँलाई देखाइदिन्छु यसभित्र के के आउँछ। ओके, मैले फर्स्ट यसलाई ओपन गरेँ। ओके, टान टान। त्यसपछि यो भयो मोबाइल, हामीलाई चाहिने भनेको यो हो र यसभित्र के के एक्सेस हुँदैछ अरू हेरौँ। त्यसपछि यो भयो चार्जर तपाईँलाई कनेक्ट गर्नको लागि र त्यसपछि यो भयो ब्याट्री र अब यिनी कभरहरूको के काम। र फाइनली हाम्रो मोबाइल हेरौँ। ओके, यता हेर्नुहोस्, मोबाइल भयो यो रहेको छ मोबाइल। एकदम यसको लुक चाहिँ ब्ल्याक कलर छ अनि बिटिटेल अनि यसको अगाडि लेखेको छ। त्यसपछि यसमा फेसबुकको लोगो दिएको छ। एकदम सस्तो प्राइसमा सबभन्दा राम्रो मोबाइल भन्नुपर्छ यो। मलाई त एकदमै मन पर्यो, मैले त किनेको पनि छु। तपाईँलाई ठुलो दुईवटा मोबाइल भयो के भयो, एउटा एन्ड्रोइड मोबाइल अनि यो फङ्सन गर्नको लागि घरमा मम बाबालाई गिफ्ट गर्नको लागि, साथीहरूको बर्थडेमा गिफ्ट गर्नको लागि एकदम तपाईँले किन्न सक्नुहुन्छ। नेपालको जुनसुकै मोबाइलको सोपमा पनि यो मोबाइल पाइन्छ। ओके, अब यसलाई ओपन गरेर हेर्छु। यसलाई ओपन गरेर हेर्दा तपाईँलाई यसलाई ओपन गरेर हेरौँ। ओपन कहाँबाट हुने हो, यता हेर्नुहोस्। अब यसलाई ओपन गरेर हेरौँ। ओके, ओ सरी, यसको ब्याट्रीमा चार्जर छैन। ए होला, ओपन भइसक्यो यो। यता हेर्नुहोस्, यसको क्वालिटी एकदम कुरा गर्दा त एकदम मलाई मन पर्यो, एकदम राम्रो छ। र यो ओपन भइसक्यो। र त्यसपछि यता हेर्नुहोस्, यसमा दुईवटा सिम लाग्छ, एउटा मेमोरी लाग्छ अनि स्पिकर। अनि जो यो कलर छ नि, यो कलर एकदम अट्र्याक्टिभ छ, एकदम राम्रो छ। यसको माइक अनि फोन गर्न सक्नुहुन्छ। र